सर्वप्रथम त मैले यहाँ अहिले फोहोर व्यवस्थापनको बारेमा मैले भन्न चाहन्छु। हामीले फोहोर व्यवस्थापन गर्न एकदम आवश्यक छ। गैंडाकोट नगरपालिकामा यो फोहोरको गाडी एकदम ढिलो ढिलो आइरहेछ। अहिले त 2 महिनामा आयो। हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि हामीलाई वडावासीहरूले किन अहिलेसम्म फोहोरको गाडी आएन, किन उठाउन आएन भनेर हामीलाई सधैँ फोन गर्ने गरेर हामीलाई तनाव दिइरहनु भएको छ। त्यसैले अबदेखिको फोहोरको गाडी समयमा नै पुर्याइदिनु हुन अनुरोध गर्दछु र कम्तीमा पनि महिनाको चारचोटि नै फोहोरको गाडी हामीले वडा वडामा पाउनुपर्छ भन्ने मैले यहाँ हाम्रो नगर प्रमुखलाई म निवेदन गर्न चाहन्छु। र अर्को हाम्रो गैंडाकोटको मेन समस्या भनेको अहिले एकदम विद्युतीय समस्या छ। यसो पानी परे पनि लाइन झ्याप्प जान्छ, यसो दुईटा पात हले पनि लाइन झ्याप्प जान्छ। एकदम ठुलो समस्या लिएको छ यो विद्युतले। यो विद्युतलाई कम गराउनका लागि, लोड सेडिङ कम गराउनका लागि हाम्रो नगर प्रमुखज्यूलाई म चाहिँ विनम्र अनुरोध गर्दछु कि काम गरे के कसरी हुन्छ पहल गरिदिनु पनि म अनुरोध गर्दछु। र अहिलेको समस्या भनेको हाम्रो गैंडाकोटको सिमाना, हाम्रो पूर्वी जुन भरतपुर र गैंडाकोट नगरपालिकाको पुलको मुखमा एकदम ठुलो समस्या रहेको छ, जहाँ दैनिक दैनिक हिलो जमेको हुन्छ, दैनिक धुलो उडेको हुन्छ। धुलो उड्यो भने पानी हालिन्छ, र पनि फेरि पानी परेपछि हिलो जम्छ। यो समस्या दैनिक भएको छ। यो समस्या समाधानको लागि कसरी यो पहल गर्नुपर्ने, जनताहरूलाई कसरी यो सहज गराउनु पर्ने भन्ने कुरा पनि म नगर प्रमुखलाई ध्यान केन्द्रित गर्न चाहन्छु। अहिले हाम्रो गैंडाकोट 2मा एकदम यो सार्वजनिक जग्गा कम भएको हुनाले हाम्रो दिन प्रतिदिन घरहरू बढ्दैछन्, खुल्ला चौरहरू पनि साँघुरो हुँदैछ। त्यसैले हामीले त्यहाँका वडावासीहरूलाई एउटा शारीरिक व्यायाम मेसिन राख्ने मेरो एकदम धोको छ। यो धोकोलाई सम्पूर्णलाई म यहाँ राख्दै नगर प्रमुखलाई पनि यो शारीरिक व्यायाम मेसिन पार्क सहित राखिदिनको लागि म विनम्र अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद।